संसार जिन्दगीको गोरे। के छ खबर? ठिक छ पूजा, के छ मायालु? सन्चै छौ? आफू खुसी हुनु, ignore negative comment aunty. Okay Sabita, सन्चै छ, सन्चै छ। देवकी प्यारी ठिक छु। दुःख सुख ओकाली ओह्राली नै जिन्दगी। अनि यहाँ रमालाई सोधी सोधी बोल्न बाध्य पार्छन् अनि उता गएर। के हो नि सिर्जा, न म त मलाई त केही मतलब छैन कि कसैका कुरै नगर्नु साथीहरू। नदेखेका कुरा, थाहा नभएका कुरा बोल्न नि हुन्न है। हरेक कुरा बोल्नुभन्दा अगाडि विचार गर्नुपर्छ, हरेक कुराको प्रमाण पुर्याउन सक्नुपर्छ भोलि पर भनेदेखि, हो कि नै? त्यही भएर धार्नीको टाउको हल्लाउँदाखेरि केही हुँदैन, तर यो एक पाउ कि 50 ग्रामको जिब्रो हल्लाउने बेलामा सोच्नुपर्छ। कुरो थाहा छ, दुःख पाइन्छ बाबै। मेरो मायाले हो नि बाबै, हो नि। त्यो भएर आफ्नो खानु छ, आफ्नो लाउनु छ, अर्को कुरै नगरौँ। बिरामी हो माया? होइन नि प्यारी, बिरामी होइन, खाना खाएर सुतेको। बिरामी भन्दा पनि अलि अपसेट छु कि रुँदा रुँदा आँखा सुन्निएर बसेछु। बहिनी विदेश गई, के गर्नु? भाइ विदेश जाँदा एक महिना रोइरहेको थिएँ, बहिनी विदेश जाँदा अब एक दुई चार दिन त रुनै पर्यो। आजकल सम्बन्ध बिग्रेको र नरिसाउनु र छैन, के बिग्रिनु के सुध्रिनु, सँगै छैन। ऊ आफ्नो गरी खा, म मेरो गरी खा। न मैले उसको केही गरिदिएँ, न उसले मेरो केही गरिदिए होइन। भोलि रमना दुनियाँ लगाएर भन्दा यस्तो यस्तो होइन, झन् झन् सिर्जा उचाल्ने पछार्ने भनेकै कामै भ्युवर्सको त हो नि। अनलाइन सब बन्द होला होइन श्रेया? छैन प्यारी, म बिजी थिएँ कि माया, बहिनीको विदेशको लागि उ थियो कि हिजो 10 बजे बहिनी जापान उड्यो, अनि आज अलिक फ्री भएँ। अपसेट पनि छु, अलिअलि दुखी पनि छु, त्यही भएर खासै अहिले एक दुई दिन अनलाइन आउँदिनँ। के भयो त? कुन ठाउँ बहिनी गएको? जापान गएको नि माया? कहीँ रुन मन लाग्ने नि भाइ, कस्तो नराम्रो लाग्ने। सँगै हुँदा झगडा गर्यो, कुस्ती खेल्यो, करायो है। टाढा भएपछि त मलाई माया लाउँछ क्या। मलाई होइन, म जसको पनि माया गर्छु, शत्रुको पनि हो। अब कराउने कसलाई? सोमबार मैले सिन्दुर लगाएको, आजसम्म छ हेर्नु न। मलाई नै सिन्दुर लाउनु मन लाएर लगाइदिएको। राइट रे। ज्वाइँलाई विदेश पठाएको कि? ज्वाइँ त अस्ति नै जानुभएको नि कान्छी बहिनीहरू होइन नि, माइली बहिनी। 3 दिन अगाडि तपाईँको भिडियो त सबै प्राइभेट थियो त हो रे? अँ हो नि, मैले भिडियो प्राइभेट गरेको। ए यहाँ उसले यसो भन्यो रे भन्छन्, उसले यसो भन्यो रे भन्छन्, कराउँछन् है मान्छे, उचाल्ने पछार्ने नभएका कुरा यता गर्ने उता गर्ने गर्छन् कि झ्याउ लाउँछ। त्यही भएर आइडी साइडी प्राइभेट गरेको थिएँ। अनि बहिनीको लागि सपिङहरू थियो, यता डकुमेन्टहरू मिलाउनु पर्ने थियो, धेरै कामहरू थियो, त्यही बिजी थिएँ क्या। ज्वाइँ पहिले जानुभएको नि अन्त दी जापान हुनुहुन्थ्यो, बहिनी नै गयो, बहिनी गएको जापान। यति भन्दा मेरा दुई सधैँ टुङ्गा छु। माइक रिजा गरे पनि मलाई नि खबर। आइडी प्राइभेट कसरी गर्ने हो रे? आइडी प्राइभेट गर्न मिल्छ नि माया, थ्री डटमा गएर मिल्छ, मैले गरिदिएको थिएँ। मुड चल्यो खोल्यो, अहिले मुड अफ भयो भने अहिले नि गरिदिन्छु काम, मेरो कामै त्यही त हो। पसल छैन आजभोलि छ रिमा, तर चलाएको छुइनँ माया, एक हप्ता जति भयो चलेकै छैन। म बिजी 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 भएर बहिनी जाने भने चाहिँ यसो भेटघाट, कुरोकानी, गफगाफ, किनमेल हजुरको बुढो जापानमा हुनुहुन्छ? नाइ नाइ, बहिनी गएको क्या, मेरो ज्वाइँ जापान हुनुहुन्थ्यो अनि बहिनी हिजो गएको। त्यही भएर पनि अलिक कस्तो अफ के अरे उयो भइरहेको छ, अपसेट भइरहेको छ क्या, दुःख लाग्ने क्या, सम्झी सम्झी रुन मन लाग्छ। लगिदियो भने जान्छु भन है रे। पैसा पुग्यो र मलाई पसल छोडे के अरे। दिजु म त कुन बहिनी, स्माइली बहिनी हिजो गई उतै जानु। यस्तो पैसाकै लागि अनलाइन गरेको त होइन, अब अनलाइन गरेपछि दुई चार पैसा त भइहाल्छ, दुःख गरेपछि अब पैसै हुन्न भन्ने त हुन्न, तर नि म चाहिँ यो ल्याङफ्याङतिर झ्याउ भएर अनलाइन गरेँ हो। अब मुड चल्यो भने गर्छु नि, मुड चलेन भने बस्छु नि। अनलाइन नगरे नि खानालाई त पुग्छ, अर्थ गर्न नपुगे नि। त्यही भएर कति रुन मन लाग्छ बहिनीहरू टाढा। अनि दिदी कति धेरै रुनु आएको म त, अघि बिहानभरि पनि रोएँ, हिजो रातभरि पनि रोएँ, आँखा नि कस्तो भएन है, मेकअप पनि केही गर्नु मन लागेन, कस्तो त्यही सम्झी सम्झी रुने क्या। त्यो भाइ अमेरिका जाँदा एक महिना रोएँ क्या म, एक महिनासम्म ननस्टप रोएको क्या मेरो भाइ अमेरिका जाँदा। अनि कति रुन मन लाग्ने, त्यसले दुधको चिया खान मन गर्ने, त्यो चिया खाने बेला पनि सम्झिने है। अनि मलाई मोमो खानु पैसा लिएन भन्थ्यो, कराउँथेँ क्या, कति रुने म त। अनि त्यो मासुहरू एकदम मन पराउँथ्यो है, त्यो मासुहरू ल्याउँदा पनि त्यसलाई नै सम्झिने क्या। मेरो झन् जम्मा एउटा मात्रै भाइ हो नि त, के भयो रे, के भएको छैन बाबु, के छ तिम्रो, सन्चै छौ? म पनि रोएको बहिनीको नानीहरू देखेर रे। अनि मेरो नि बहिनीको छोरी छ नि, मेरो नानीभन्दा 4 महिना सानो, नानी छोडेर गई नि हिजो बहिनी गई। अनि खोइ दिदी खोइ थाहा छैन।
दिदी नमस्ते।
नमस्ते बाबु, के छ?
एकदम ठिक छ। के भएर दिदी अनि?
ए बहिनी विदेश जानु थियो क्या, बहिनी विदेश गयो कि हिजो, त्यही कुरा गरे।
हजुर। ए, सन्चै हुनुहुन्छ अरू त?
ठिकै छु भाइ, बाँचेकै छु, यस्तै त हो नि, सन्चै छु। तिम्रो के छ?
मलाई पनि ठिकै छ दिदी। खाना खानु भयो त? खाजा खाने बेला भइसक्यो होला।
खाना खाएर अनि यसो यसो लाइभतिर आएको कि यतिकै बस्यो भने खालि दुःख मात्रै लाग्ने, झन् रुन मन मात्रै लाउने, चिन्ता मात्रै लाउने।
ए,
अनि
त्यही त नि त। भेनाजुहरू कता हुनुहुन्छ?
भिनाजु नि आज त घरतिरै हुनुहुन्छ।
ए।
हिजोसम्म त अलिक बिजी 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 थियो, आज घरमै छ, खानासाना खाएर बसेको।
ए, अरू सबै ठिकै छ दिदी।